अब मबाट कस्तो भाषण होला, खालि मेरो उमेर त के भयो भनेदेखि सद्भावना शुभाशुभ यही धेरै दिने मेरो उमेर हो। तैपनि अब कर्तव्य निर्वाहको निम्ति उहाँहरूले यो मधुपर्कप्रति र आज सम्माननीय प्रतिभाहरूप्रति दुई शब्द बोल्नु मेरो कर्तव्य हो। मधुपर्कको आफ्नो एउटा प्रवृत्ति छ र त्यो के हो भनेदेखि त्यो प्रारम्भमा त्यो पत्रिकाको प्रकाशन त्यो बेलाको पञ्चायतको बेलाको विकाससँग सँगसँगै सँगसँगै जाओस् र विकासको माध्यमबाट तत्कालीन सरकारको प्रशंसा गरोस् भन्ने अभिप्राय त त्यो थियो। तर यी चलाक लेखकहरूले चाहिँ र त्यो पत्रिकाको माध्यमबाट कहीँ चाहिँ नरम भाषामा, कहीँ चाहिँ अलिकति मङ्कुशको भाषामा विद्रोह सुरु गरे र अब असन्तुष्टि र विद्रोह त्यसको एउटा इतिहास पनि त्यसमा के अरे बन्दै गएको छ। र वर्तमान होस् या अतीतको होस् या भविष्यको होस्, जुनसुकै देशको सरकारले जुन बाटो निर्देशित गर्दछ त्यही बाटोमा मात्रै कवि हिँड्दछ भन्ने छैन। कवि कविताहरूको स्वतन्त्र व्यक्ति हुन्छ, उनीहरूको आफ्नो दृष्टिबाट के अरे अगाडि बढ्दछ। र अब अहिलेको प्रसङ्गमा भनौँ भनेदेखि अब के अरे द्वारिका र के अरे हाम्रो के अरे सागर निराकार त होइन, सागरहरू उहाँहरूको प्रवृत्ति के छ भनेदेखि त्यो चाहिँ असन्तुष्टि, त्यो जीवन के जीवन हो, मूल सोच चाहिँ के अरे द्वारिकाजीको त्यो हो, जीवनप्रतिको असन्तुष्टि तत्कालीन व्यवस्थाप्रतिको मात्रै होइन, मानव जीवनप्रति पनि असन्तुष्टि एक किसिमको के अरे दर्शनै के अरे द्वारिकाजीले दिनुभएको थियो भन्ने मलाई लाग्छ। तर यी समालोचकहरूको त्यस्तै शैलेन्द्र सागरजीको पनि कविता चाहिँ किसिमको तर विद्रोह भएको कविता, यस किसिमको कविता, त्यो कविता अहिले आएर आज के अरे मधुपर्क प्रकाशित भएको पनि कति भयो भन्दा 59 वर्ष, माने करिब 50 वर्ष अगाडि, 50 वर्ष अगाडि करिब करिब छापिएको कवितालाई दिएको भन्ने मैले यहाँ थाहा भएको थियो। त्यो एउटा निरन्तरता, एउटा साहित्यकारको त्यो निरन्तरता हो, त्यो चाहिँ एउटा प्रशंसनीय कुरा चाहिँ साहित्यप्रतिको त्यो समर्पण हो। त्यस्तो समर्पण गरिराखेका यी प्रतिभाहरूलाई यो आज के अरे यो मधुपर्क प्रकाशन अथवा गोरखापत्र संस्थानले यो के अरे सम्मान गर्यो, त्यो अत्यन्तै उचित के अरे सम्मान हो। अब त्यस्तै उहाँ दुईटा साहित्यकारहरूको प्रवृत्तिबाट भन्दा अर्को यी दुईटा के अरे साहित्यकार केशवजी र दीनानाथजी,